मेरो त
ल। ओहो, कस्तो छ दाइ? दामी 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 है।
एक्सलेन्ट।
ल हो, हाम्रो दाइले ल असला माछा है।
यस्तो त मैले अहिलेसम्म खाएकै थिएन। पानी पनि ल्याइदियो है बाबु।
ए ल, लोकल कुखुराको मासुसँग खाना खान्छौँ।
कति बेला खाने हो नि नभने त हामीलाई त।
जङ्गल घरे बनाएर लगी त्यो
ल यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू है साथीहरू। हाम्रो दाइ चाहिँ यता खाँदै हुनुहुन्छ। ल राम्रोसँग खानु है दाइ।
सिद्धिसक्यो।
तिम्रै। नमस्ते, welcome back to my channel. र सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हेलो दिदी, ल हेलो दाइ, ल हाम्रो दाइ
हाई।
हेलो।
भाउजू।
हेलो।
ल आज हामी चाहिँ मादी गाउँपालिका वडा नम्बर 5 गुरासडॅाडा भनी रिसोर्ट हो, रिसोर्टमा आएका छौँ।
रिसोर्ट।
यहाँ चाहिँ के के पाइन्छ अरे दिदी?
असला माछा।
असला माछा। ल हामी चाहिँ आज असला माछा खान,
अनि कालो सुँगुर हो कि बँदेल हो पनि छ।
बङ्गुर बँदेल।
बँदेलको मासु है। हाम्रो दिदीहरू चाहिँ अघि नै जानुभयो, आउनुभयो। ल सो हामी चाहिँ अब जान्छौँ है साथीहरू। ल ल जानु ल साथीहरू। ल हाम्रो भाउजू दाई दिदी, हामी चाहिँ आज यहाँ गुरासडॅाडामा आइपुग्यौँ है साथीहरू। ल गुरासडॅाडामा आइपुग्यो। ल दिदीहरू चाहिँ कता जानुभयो होला? चाहिँ ठुलो सहरमा है साथीहरू। Hello hello guys, hello hello, नमस्ते दिदी, हेलो मामा नमस्ते दिदी, ल नमस्ते नमस्ते नानी।
गर्मी हुन्छ होला।
ल तपाईँहरू त यहाँ अघि नै आएर, ल हाम्रो मामाहरू त शीतल भएछ है दिदी। ल है साथीहरू, ल हामी चाहिँ यहाँ गुरासडॅाडामा आइपुग्यौँ।
15-20 मिनट भने
चाहिँ यस्तो छ है साथीहरू यहाँको सिन चाहिँ। यहाँ चाहिँ एकदम राम्रो।
काफल डाँडो भनेको छु, काफलको रुखै काफलको यहाँ चाहिँ
ए काफलको होला है।
अहिले त
नाम चाहिँ गुरासडॅाडा भनेको नाम मात्रै हो?
काफल डाँडा।
ए ठाउँको नाम
तितेपानी डाँडा रे मामा।
चितेपानी डाँडा। ए ल ठुलसर वडा नम्बर 5 मा अवस्थित। ल है साथीहरू, ल हामी चाहिँ अब
माछा र मासु गर्दै गर भन्थ्यो।
के को मासु दिदी?
खाजा छिटो गर भन खै, भोक लाग्छ।
ए ल ल ल हामी चाहिँ खाना नखाइकन आएको, अब यहीँ खाना खान्छौँ है साथीहरू। हाम्रो यहाँ दिदीहरू चाहिँ टिकटक बनाउनलाई।
कतिचोटि
ल राम्रो बनाउनु है दिदी, खाजा
त्यो बन्द गर्नु उता। ल फेरि
टिकटक गर्दै हुनुहुन्छ। ल
फेरि अझै अझै चारचोटि रहेछ कि यो।
ल भाउजू चाहिँ क्यामेराम्यान है।
फेरि अब उता जानु, अब अगाडि जानु।
पानी पनि ल्याइदियो है बाबु।
खाजा आइसक्यो। ल ल हो ल खाजा के के होला, के के होला दाइ यसो भनिदिनु त दाइ।
साथीहरूले हेऱ्यो।
यो आलु र काँक्रा, यो चाहिँ भट्ट र बदाम अनि प्याज, भुटेको चिउरा है।
प्याज,
त्यसपछि यो चाहिँ माछा फ्राई, यो चाहिँ बँदेलको चाहिँ साँधेको होइन फ्राई, यो चाहिँ
माछा साँधेको, अनि यो चाहिँ चटनी। ल है ल खाम है दाइ, खाम ल ल ल ल ल ल चाख्नु त दाइ।
खाम खाम ल म चाख्छु है त। थुकै आइसक्यो मेरो त।
ल ओहो कस्तो छ दाइ? दामी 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 है।
एक्सलेन्ट।
ल हो, हाम्रो दाइले ल असला माछा है।
यस्तो त मैले अहिलेसम्म खाएकै थिएन। यो त भाइ, यो ग्लासहरू लगाइदियो त कसो थाहै भएन यार, अर्को लगाइदियो है।
ल मामा खानु है। ल है साथी स्पेसल।
ल है, हाम्रो चाहिँ लोकल रूपा तमुस्यो।
9 जना मात्रै हो।
ल खानु खानु मामा, ल ल सुरु गरिहाल्नु मामा।
एउटा बढी भएछ,
ल
कस्तो छ?
एकजना आएन क्या हाम्रो।
ल
ल मामाले फेरि मासुबाट नि आलुबाट सुरु गर्नुभएको छ,
काँक्रा काँक्रा
ल यो असला माछा चाख्दैछु है मैले, कस्तो रहेछ है।
काँक्राबाट। ल ल
हजुर ल पख है, पहिला यो
ऊ त्यो खान हाल त।
ल वाउ दाइ कस्तो छ?
चाख्छु म।
पुच्छरबाट टाउकोबाट हो, पुच्छरबाट है पुच्छर।
ल वाउ ल है हाम्रो दाइ र मामाले चाहिँ दामी दामी।
ल आउनुहोस् है यहाँ गुराँस डाँडा रिसोर्टमा यो खाना, यो चाहिँ पक्का असला हाम्रो माथि यहीँ तल छ, त्यहीँको माछा हो। पक्का अर्ग्यानिक।
अर्ग्यानिक है साथीहरू। ल अर्ग्यानिक फुड खान आउनु होला गुरासडाँडामा। ल है साथीहरू, मासुबाट सुरु गर्नु पर्यो। दामी है दामी।
कस्तो मिठो भएको है मामा।
ल ल ल ल ल ल है क्यामेराम्यान भाइ हाँसेर खिचेर।
दामी छ है, दामी छ साथीहरू।
मासुहरू चाहिँ
काँडा मामालाई पहिला
भाउजू कस्तो छ? मिठो मिठो है। कस्तो छ दिदी? मिठो छ। ल है ल, हाम्रो दिदीले नि ल जे खायो त्यही मिठो भएछ है।
एकदम खानेकुरो जे पनि रुन्ने भए ठिक हुन्छ कि। अनि बल्ल पो बनाउने मान्छे
ल है साथीहरू, ल
हुन्छ यार। अब यो खानु भनेपछि मान्छेले रिस पनि उठ्छ नि।
ल खानु है दिदी। ल मिठो छ, मिठो छ दिदी, मिठो छ है। ल सबैजना हामी त यहाँ इन्जोय गर्दैछौँ साथीहरू। हामी त अहिले एकदम भोक लाग्यो है, त्यही भएर खाजा खाँदैछौँ सबैजना। एकदम मिठो छ है, हजुरहरू पनि आउनुहोला। ल खाँदैछौँ है साथीहरू हामी।
तपाईँको हड्डीमा
असलो माछा।
माछा मागौँ। ओ यो तरकारी मात्रै आएको छ अहिले लोकल।
ल के हो यो लोकल चलाइदिने हो दिदी एकचोटि। ल ए ल लोकल कुखुराको मासुसँग खाना खान्छौँ है साथीहरू।
जे भन्नु लागेको
अब हामी ल भोक लागेको छ, अघि भर्खरै खाजा खाएको, फेरि यहाँ खाना पनि आइसकेको छ। हामी चाहिँ अब खाना खान्छौँ है। यहाँतिरको चाहिँ बर्खाको टाइममा भएर यहाँ किराहरू कराइराखेको छ है साथीहरू। गुरासडाँडा खाना चाहिँ एकदमै मिठो छ। ल ल ल हाम्रो यहाँ मामाले भात खाइसक्नुभयो है मामा।
अब
हाम्रो दाइ चाहिँ यता खाँदै हुनुहुन्छ। ल राम्रोसँग खानु है दाइ।
सिद्धिसक्यो।
ए सिद्धिसक्यो, फेरि थप्नु है, फेरि थप्नु है। ल हामी पनि अब खाना खान्छौँ साथीहरू।
ल ल ल ल ल
लोकल कुखुराको मासुसँग भात खाँदैछौँ।
मिठो छ है भाइ झोल र लोकल कुखुरा र
मामा कति मिठो भएको है?
मिठो मात्रै होइन, मिठोको पनि मिठो भयो।
यहाँकै डल्ले खुर्सानी है। खतरा मिठो भएको छ है साथीहरू, खतरा मिठो।
के खाम के नखाम भयो नि त मैले।
खाना चाहिँ है एकदम मिठो छ खाना।
एकदम मिठो छ है मामा।
साथीहरू पनि आउन चाहनुहुन्छ भने ल पोखराबाट जम्मा 10 मिनटको बाटो छ है, गाउँखोलाबाट त 10 मिनट।
हो र? ल म आउनु पऱ्यो अहिले।
ल अहिले चाहिँ हामी यहाँ खानासाना खाएर है फोटोसोटो खिच्दैछौँ। अनि हाम्रो मामा र दाइ चाहिँ उता जानुभयो।
तपाईँको टी सर्ट र तपाईँको टी सर्ट र लाइटको टी सर्ट लाइटको कलर मिले।
ल हामी चाहिँ फर्किन लाग्यो। हेलो बाई बाई दिदी।
Bye bye.
ल बाई बाई मामा। ल हामी चाहिँ यता दाइसँग है। ल हामी छुट्यौँ है साथीहरू। अहिले चाहिँ मध्याह्नको 2 बजिसकेको छ। गुरासडाँडाको मिठो भोजन लिइसकेपछि हामी पुनः पोखरा फर्किँदैछौँ। आज चाहिँ मेरो माइत घरमा फ्यामिली ग्यादरिङ छ, सो म चाहिँ भाउजूलाई अलिअलि हेल्प गर्न जानुपर्छ। ल उतै भेटौँ ल साथीहरू। है हाम्रो आज चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ छ साथीहरू है। आज चाहिँ मेरो ठुलो बाबुको फ्यामिली है, अनि साइला बाबा फुपूहरू सबैजना आउनुहुन्छ। हिजो चाहिँ साइला बाबाको घरमा ग्यादरिङ भएको थियो है। अनि हाम्रो चाहिँ यस्तै ग्यादरिङहरू भइरहेको छ है भाउजू। एकदम फ्यामिली चाहिँ ठुलो छ है, अनि एकदम रमाइलो पनि हामी भरे रमाइलो पनि गर्छौँ है। अनि भाउजू र म त यहाँ किचनमा यस्तो हेर्दै हुन्छ साथीहरू, टिल टिल टर्केछ है। ल भाउजू, ल टिल टिल ल हाम्रो भाउजू है।
हेलो नमस्ते।
भाउजू र म त यहाँ गर्मी भएर हैरान परेँ है साथीहरू। अहिले चाहिँ 7 बजिसकेको छ। हाम्रो फ्यामिलीहरू चाहिँ सायद आउँदै हुनुहुन्छ होला है। अब चाहिँ हामी छिटो छिटो यो परिकारहरू देखाउनेछौँ। र मेरो भिडियो ल म चाहिँ अब हाम्रो परिकारहरू देखाउँछु है साथीहरू।
के अरे
ल यो चाहिँ पोर्क है, यो चाहिँ पोर्कको मिट मासु, अनि यहाँ चाहिँ ससेस, म अहिले ससेस चिल्ली बनाउँछु है।
ससेज सिलीको लागि तयारी हुँदैछ।
होइन, कहाँ नाच्यौँ मान्छे, म त लाजमा हुन्थ्यो लाज।
ल अहिले चाहिँ हाम्रो साइलो मामा है, साइलो बा, साइली आमा आइसक्नु भएको छ है।
कस्तो गर्ने माइली?
ल यहाँ चाहिँ मेरो भ्लग हेर्दैछ है साइली आमाहरू।
छोडिदिनु अब त्यसको लागि कहिले कहिले मिसिन्छ होला अब?
यहाँ चाहिँ प्रबिना।
9 दिन
अस्ति आइतबार के अरे?
ल अब फुपूहरू आउँदै, अब तपाईँहरू खाजा खानु है त, भोक लाग्यो होला।
लस्सी हामी खाँदैन।
ल
ल्याट्टै
मलाई सिकाऊ।
हेलो सिद्धु,
खै त ओ निकर फेर भनेको त फेरेन।
हेलो साइली आमा। ल हाम्रो मामा अनि साइला बाबा साइली आमा चाहिँ आइसक्नु भएको छ। अब खाजा खानु है साइली आमा। ल हाम्रो यो हाम्रो कान्छीले हङकङबाट पठाइदिनु भएको है, कान्छीले हङकङबाट पठाएको प्लेट। खै आइटम, हाम्रो आइटम यो चाहिँ ससेज सिल्ली, यो बदाम साँधेको है, यो आलुदम, यो चाहिँ पोर्क अनि यो कुखुराको मासु अनि अचार है। ल माथि ल है, ल जानु साइली आमा, खानु है त, टन्नसँग खानु है, छोरीले पकाएको र बुहारीले पकाएको है। होइन होइन, माथि जानु साइली आमा, गर्मी भयो के अहिले चाहिँ गर्मी भएछ भनेर मामाहरू यता माथि बस्नुभएको छ है। ल हामी चाहिँ यहाँ ढलानमाथि आनन्दले खान्छौँ है साथीहरू। अब ल साइली आमा खानु खानु,
खानु भएर होला।
ल ल चालेपछि
हेलो मामा खानु है राम्रोसँग,
ल ल खाना सुरु गर है।
ल ल ल ल
ल
तपाईँहरू लाज नलाइकन खानु है।
म बाबाले ल्याइदिन्छु।
ल
मलाई ननिकाल।
साइला बाबा सुत फाल्यो क्या तपाईँले?
हजुर। ल
ल राम्रोसँग खानु है।
अस्ति उहाँ कर्पो डाँडामा तेरो साइला मामाले अहिले मलाई सुधाउला भन्थ्यो कि त्यही भएर
मेरो साइला बा र साइला मामा चाहिँ फर्स्टमै आउनुभएको छ है, यहाँ बसिराख्नु भएको छ।
अहिले मैले पनि सुधाउँदै भनेर क्या
शीतलु भएछ कि यहाँ ढलानमाथि, त्यही भएर हामी चाहिँ अब ढलानमाथि बस्छौँ है।
सिधो पाल्यो क्या।
यहाँ दाइले चाहिँ मासु पोल्दैछ है, रोस्ट गरेको हाम्रो चाहिँ है।
ल ल अब चिफ गेस्टहरू आइपुगेको छैन, त्योभन्दा पहिला साइला बाबु र साइला मामा चाहिँ पहिल्यै खाएर बस्नु पऱ्यो क्या। हाम्रो आज विशेष गरेर चिफ गेस्ट अब हाम्रो निन्याम बाबु हो के अरे है, अनि उहाँको परिवार, त्यहाँबाट फेरि उता साइली फुपूहरू आउनुपर्ने, खोइ आइपुगेन, पहिले हामी चाहिँ अगाएर बस्नु पऱ्यो क्या।
खानु खानु तपाईँ त। खानु खानु, तपाईँहरू नि पाउनै त हो नि।
कसले जानेको सुत्केरीको नाम गरी टाउको आफूले
ल
टाउकोमा त्यही त नि।
खाएको भने जस्तो है, पाहुनाको नाम गरेर हामीले खाँदैछौँ।
ल
नाम चाहिँ मिल्ने भयो, हाम्रो पेट पूजा हुने भयो।
ल है ल, राम्रोसँग खानु है। साइली आमा छेनी त औ शीतलु भएछ है यहाँ है।
एकदम सिधा।
ल आज चाहिँ हाम्रो साइली आमाको गीत सुन्ने, माइक ल्याएर आऊ भन्नु पर्यो। ल ल ल, हाम्रो पाहुनाहरू चाहिँ है सबै माथि गर्मी भएर ढलानमाथि हुनुहुन्छ है। माथि जान्छौँ है साथीहरू। हेलो काइलो मामा, हेलो मामा, आम्बो फुपू, त्यहाँ भिडियो लाले औ। बाबु मलाई भाइला, मलाई भाइला। हेलो बाबु, हेलो आम्बो, नमस्ते। ल फुपू, ल नमस्ते हो सबैजनालाई welcome छ। ल मेरो मामा, काइला मामा खाजा नपाएको अवस्था म ल्याउँछु है। ल ल फुपू। हेलो सोल्टिनी, राम्रोसँग खानु है। हेलो सोल्टी, राम्रोसँग खानु है। हाम्रो आजको विशेष पाहुना, ल राम्रोसँग खानु है।
चिफ गेस्ट हो, चिफ गेस्ट हो यता।
स्पेसल गेस्ट है। ल राम्रोसँग खानु है सोल्टिनी।
म त नाङ्लोमा खाएको छु, नाङ्लोमा खाएको छु के।
नाङ्लोमा है। फुपू सानी त ल ल के भ्याउ खाइ छु न।
ओ जङ्गल घरे बेतना बनाएर लौ चाले खालि त्यो मलाई चाहिँ मलाई हाम्रो छ नि कोला
ल यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू है साथीहरू। ल आमा,
चत बाहला
निमा कल कल हुन माया निमा पारिँदैन।
ठुलो बाबा, भेना सबैजना खाजा खाँदै हुनुहुन्छ है।
कोला बाहला हुल्ड भए हेर त ल खालि शनिबार दिँदै रहेछ नि।
ल गफ चल्दैछ है साथीहरू, गफ चल्दैछ। ल हाम्रो भदैनी र छोरी चाहिँ डिसवासर है। ल ल भाँडो धो, भाँडो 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 ल भाँडो धो है, भाँडो धो।
ल, आजको यो हाम्रो रात्रिकालीन बसाइमा पाल्नुहुने सम्पूर्ण हाम्रो परिवारका सदस्यहरू, आमन्त्रित सदस्यहरूलाई चाहिँ हार्दिक धन्यवाद। आज चाहिँ विशेष गरी अस्ट्रेलियाबाट चाहिँ घर बिदामा आउनुभएको मेरो सोल्टी मिन गुरुङलाई चाहिँ हाम्रो पारिवारिक भेटघाट, स्वागत सम्मान गर्ने क्रममा आज हामी यहाँ छौँ र अबको यो साँझलाई विशेष बनाइदिनु हुनको लागि
साइला बा र साइली आमाको प्रस्तुति।
बाँकी अब बहिनीको प्रस्तुतिमा साइला बा र साइली आमा वा अनि हाम्रो अम्बोहरू, हाम्रो मिन गुरुङ, उहाँको दिदी मुना गुरुङ, फुपू, गोको अनि अम्बो कमकम सबैको चाहिँ प्रस्तुति यहाँ रहनेछ भन्दै यो माइक्रोफोन
मेरो दिदी
ताङतिङ फेन्सी स्टोरका सञ्चालक धनमाया गुरुङ, चोमाया गुरुङहरूको पनि विशेष प्रस्तुति रहने जानकारी गराउँदै यो माइक्रोफोन रूपा भ्लगका सञ्चालक मेरो प्यारी बहिनी रूपा गुरुङलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
बदिसुरी दिबाले आशा न्योदो न्योदो मेङोलो मेले छामा न्योदो न्योदो मेङोलो मेले छामा मदिसुरी दिबाले आशा तागमो न्योदो न्योदो मेङोलो मेले छामा। ल अहिले चाहिँ मेरो साइली आमाले गीत गाउन। अझै यस्तो गर्नु साइली आमा। हँ?
One, two, three, go.
Wow, साइली आमा, वाउ। साइली आमाले गीत गाउँ, साइला बा चाहिँ गिटार बजाउँदै है साथीहरू।
फेरि फर्किआउनेछु,
निष्ठुरी भन्छ किन माया तिम्रै हो। ए, माइकर पुमा झिझो चल्को रे पुन्ची। भाइ घे सेतला। पावा सेतला क्याला। छ बिहानी हुन्छ, झुल्किन्छ घाम, साँझ बाला। भोलि त झुल्छ रे, भोलि त झुल्छ रे, बिताऊ हाँसेर। वा, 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 वा। क्याला जोडी छ।